Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। त्यो बिचमा अस्ति नैदेखि मैले यो बर्खायाममा मौरीहरूलाई मैले फिडिङ लगाइरहेको छु। उनीहरूलाई चाहिँ खाना खुवाउने कुराहरू मैले गरिरहेको छु। अनि खाना खुवाउँदाखेरि एकदमै मौरी चाहिँ ग्रो भएर गएको छ, एकदमै बढेर गएको छ क्या। मलाई लागेको कमसेकम मेरो छे घार मौरी एकदमै मेरो कमजोर थिए। मैले ती कमजोर मौरीहरूलाई मैले 3 दिन बिराएर बाक्लो पहिले चास्नी दिएँ, पछि फेरि मैले कृत्रिम आहारा बनाएँ। मैले त्यो चिनीलाई मिक्सरमा पिसेर मैले तपाईँलाई एउटा कुरा गर्न बिर्सेँ, जुन चाहिँ तपाईँले मसिनो पाउडर बनाइसकेपछि त्यसमा चाहिँ पानीले मुछ्दाखेरि अलिकति इस्ट त्यो दुनोटमा हाल्ने मसला तपाईँले त्यो हाल्नुपर्ने हुन्छ। अनि त्यो पग्लिन साथीहरू है, म तपाईँलाई त्यो भन्न बिर्सेँ। अनि त्यो मैले हाल्दाखेरि त्यो मुछ्दाखेरि त्यो मैले हालिनँ। अनि पछि मलाई याद आयो, जब भिडियो मैले बनाइसकेपछि याद आयो। अनि पछि मैले इस्ट यसमा हालेर अनि बनाएर पछि मैले दिने काम गरेँ। अहिले मैले कति घार कमसेकम 6-7 दिनदेखि मैले हेरेको छैन। 6-7 दिनदेखि मैले यो धेरै वर्षा पनि नभएको कारणले गर्दा रातिमा वर्षा लाग्ने र दिउँसोमा घाम लाग्ने भएको कारणले गर्दा मौरीले त्यति राम्रै काम गरेको मैले देखेर मैले खोलेको छैन। अलिक खेल्ने बेला भएर चाहिँ यिनीहरूको। यो पनि एकदम मेरो कमजोर मौरी थियो साथीहरू है। यो कमजोर मौरीलाई म अहिले यसो हेर्दैछु है त। यो साथीहरू हेर्नुहोस् है, यो बाहिर आइसकेको छ कि कमिला पनि लागिसकेको छ कि हेर्नु साथीहरू, यो कमिला। ओहो एक फेर बाफ्रे बाफ, यस्तो हुन्छ साथीहरू हेर्नुहोस् है। नहेर्दाखेरि तपाईँलाई थाहा छ कमिलाको पुरा कमिला हेर्नु साथीहरू। बर्खायाममा एक हप्ता भएको मैले लगभग यो घुम चेक नगरेको है, एक हप्तामा चाहिँ यत्रो कमिलाहरू आएर बसिसकेको छ कि। ओहो अब भित्र के जस्तो हाल होला है, यो साह्रै गाह्रो के। यो यहाँदेखि कमिला आउँदो रहेछ कि। ओहो कहाँदेखि आयो है यो, खत्तम पारेछ नि यार। त्यो साथीहरू नहेर्दाखेरि यसमा त त्यो अर्को त के भन्छ अरे खपाटे किरा पनि टनक्की लागेछ है। बाफ्रे बाफ्रे, यस्तो अवस्थामा यदि हामीले उ गऱ्यौँ भने साथीहरू है बर्बाद हुन्छ कि, मौरी खत्तमै हुन्छ कि। पानी बनाएर दिएको थिएँ कि मिक्सरमा पिस्न नपाउँदाखेरि यसरी दिने गर्छु म कहिले कसो। कहिले चाहिँ अलि बढी लामो समय दिनको लागि मैले चाहिँ त्यो मिक्सरमा पिसेर चिनीलाई पिसेर ढुट्टो बनाएर त्यसलाई चाहिँ मैदा जस्तो बनाएर अनि मुछेर दिने गर्छु कि। यहाँ चिलिसे पनि लगाइरहेको छ कि। यो घरमा चाहिँ साह्रै गाह्रो यार मलाई यहाँ। ए पुरा अब यसमा मौरी चाहिँ थोरै थियो कि साथीहरू है, मौरी थोरै थियो। अहिले मैले जब म यसलाई चाहिँ खुराक दिन लागेँ एकदमै भरेर गयो कि भाइ। यसमा म अब चिनी कति दिनदेखि यसले छ कि छैन यसमा हेरौँ है। यसले लगेर हालेको हुन्छ कि हल्का छ छैन। हो आज दिनुपर्छ यसलाई। अब यही मौरीले हो साथीहरू अब हामीलाई मह खिलाउने है। कता कति दुलामा छ नै त्यो मैले चास्नी हालिदिएको पनि ल राखेको छ कि त्यहाँनिर। जति हामीले चास्नी खिलायौँ यसलाई त्यो इस्टो हालेर त्यो पाउडर चिनी पानी चिनीको चाहिँ लेदो बनाएर जब दिन्छौँ नि साथीहरू, यसले यस्तो फुल पार्छ कि तपाईँको टनाटना हाल्छ के। मेरो सब मौरी बढेर पुरा प्याक भइसक्यो कि। अब मैले त कति ठाउँमा त मैले लगभग 2-3 मात्रै मेरो होला त्यो उपल्लो खाना नराखेको है, न सबमा मैले उपल्लो खाना राखिसकेँ कि। अब गर्मीको मौसममा राख्नु नै पर्छ साथीहरू त्यो। यहाँनिर खपटेकेर साइड साइडमा चाहिँ हिँडिरहेको छ है। अनि अब मैले एउटा मात्रै घार अहिले साथीहरू हेरेँ है, यसमा कमिला पनि देखियो। कमिला पुरा यो यस्तो खालको बर्खीयाममा आउने चाहिँ यो अझै पनि छ कि कमिला ढक्कनमा। मलाई बाहिर लगेर टकटाउँछु है अब। ल साथीहरू कमिला है, साथीहरू हेर्नुहोस् यस्तो कमिला आएर बसेको हुन्छ कि। हेत्तेरी। एउटा घर साथीहरू मैले जङ्गलमा लगेर राखेको छु कि कता त्यहाँ त झन् खाइसक्यो होला छ कि कताबाट जाउँ होला हौ। यस्तोमा राखेको त्योमा त के भयो होला र, म धेरै पो दिन भयो त्यहाँ नहालेको। मैले त्यसलाई उपल्लो त्यो खाना पनि दिएको थिएँ, एकदमै त्यो बढेको थियो कि त्यसले छाउरा यस्तो थुप्रोको त्यो बनाएको छु कि यस्तो पनि छ कि खुर्सानी भैँसीको गोठको छेउछाउमा छ राखेको छु कि। ए यहाँ किमलाको लाइन त लागिरहेको नि त यार यहाँबाट त। यो घरमा त कति पसेनन्, यस्तो पनि छ कि साथीहरूलाई मेरो मौरी उड्ने काम गरिरहेको छ। अनि हेरौँ है।
ओहो ल किमलाले फुलै पारेको तेरी माटो पनि है तेरीको। यो केयर जोगाउनु होला यस्तो ठाउँमा त गाह्रो पऱ्यो यार। यति धेरै कमिलाले फुल पारेको छ कि ल हेर्नुहोस् है, अँध्यारो भएर भएन कि। ल हेर्नुहोस् है साथीहरू, फुल पारिरहेको छ कि। अरे मेरो कमिला, मेरो त यिनीहरूले ह्याडेकै बनाइदियो। ल साथी, यस्तो बढेको छ कि मौरी मेरो यो चाहिँ यसले चाहिँ खतरा अब मलाई आम्दानी दिन्छ यसफेर। कमिलाले यहीँ गोलो लाख यार, यो बर्खामा के गर्नु। टनकै लाग्छ साथी, यो यसले पुरा यसको मोह पनि तल खानको लागि टनकै छ कि, यसको सब टनकै छ कि। ल हेर्नुहोस् यहाँसम्म, यसलाई चास्नु दिनु पर्दैन के। अब यो मौरीले यतापट्टि जालो पनि लगाइसकेको छ केले हो। अब मौरीलाई यसो दुई चार लगभग एक 15-10 दिन हामी ध्यान नदिन बित्तिकै मौरीको हालत यस्तो के, के भन्नु र खै। अब यसलाई चाहिँ झार्नुपर्छ, बिचरा मौरीहरू बिच्किएर कतै यसरी साफ गर्नुपर्छ कि मेरो ठाउँ भएन क्या। अब मैले पक्की घर बनाइसकेको छु। अब साथीहरू पक्की घरको पुरा बरान्डामा राख्नेवाला छु कि म। अब के भन्छ यसको त मैले अब मेरो ब्याड मुनि के ब्याड मुनि राख्नेवाला छु कि मैले अब एक घार मौरी त्यो भित्तामा पुरा टसाएर मेरो खाटमुनि अनि राख्नेवाला छु कि। यस्तो गरेर हेर्नु त, यस्तो फुल पारेको ल हेर्नुहोस् है कमिलाले। तेरी माटोको खत्तमै पारेछ नि यार। यस्तो अन्डा पार्ने कहाँ राख्ने यार यो मौरी। अब पालेको सम्पत्तिले माया लाग्छ है। थाहा पनि नपरे भैँसीको गोठको छेउमा छ साथीहरू यो मौरी। अब है भुइँमा घरकै मौरी फुटेर गएको मैले चाहिँ यहाँ ल्याएर राखेँ। उता राख्नु पर्ने चाहिँ उता पनि त्यस्तै ठाउँ छैन। अब त्यो हिँड्दा पनि मान्छेहरू डराएर दुकुर्छ, सुइँ दुकुर्छ, अनि दुकुरो भनेर चोरा भनेर म ट्याप्पै टोक्छ, फेरि गाह्रो पऱ्यो। अब मैले पाटामा राखौँ कि कहाँ राखौँ, फेरि पाटामा खेती गर्नुपर्ने, त्यस्तै त्यस्तै छ साथीहरू। यसलाई चाहिँ अब मैले बढाउनेवाला छु। अब अझ यसफेर म डबल डबल गराउने भन्ने तर्खरमा छु साथीहरू है। यो घर चाहिँ साथीहरू मैले बनाएको, यो पलौ चाहिँ कम्पनीकै हो। अब गर्मी छ साथीहरू, गर्मी त्यति गर्मी हुँदैन हाम्रो पहाडतिर है। हामीलाई राति पनि एउटा सानो ब्ल्याङ्केट ओढ्नै पर्ने हुन्छ कि हाम्रो गाउँतिर। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो गाउँतिर जाडै छ कि, रातिको बेलामा एउटा ब्ल्याङ्केट ओढ्नै पर्छ, बिहान पक्कै जाडै हुन्छ। अब त अरू म त चाहिँ अझ पनि खोलाको नजिकमा छु। ए खोलो बगिरहेको छ, ठुलो खोलो, अनि त्यसको आसपासमा छु, अनि त्यति हामीलाई ऊ हुँदैन, गाह्रो हुँदैन कि। म काट्ने भदौ असोज कार्तिक अब आइसक्यो म खाने दिनहरू। अब बर्खा भयो, वर्षभरिलाई सँगाल्ने म खानेहरूले। अब अर्कोलाई पनि हेर्न जानु पऱ्यो कि। यस्तो जङ्गलबाट कताबाट जाने हो? यहाँ चाहिँ भैँसी छ, यताबाट जानुपर्छ कि यतिबाट उक्लेर जानु पऱ्यो। यो सेपरेट छ कि यो मौरी उडारबाट ल्याएको मौरीलाई हेर्न गइरहेको छु। यता तपाईँलाई चेक गर्दाखेरि अलिकति ठिकै थियो। ओ उडारबाट ल्याएको मौरी हो साथीहरू है यो। यसलाई मैले चिनी पानी दिनै परेको छैन कि। यो मौरी यति बढेर गएको छ कि यसको त चार फेरि पनि त मैले अरूलाई नयाँ नयाँ मौरीलाई दिएँ कि फुलसितका, फेरि पनि यसले यहाँसम्म हालिरहेको छ। यसमा चाहिँ त्यस्तो केही खपाटे किराहरू देखेको छैन है। यसले उता पनि सुरु गर्दै अब काम अब गर्न तयार। असोजदेखि त म हाल्न सुरु गर्छु। साउन मात्रै हो कि, साउन र भदौ अलिकति गाह्रो हो। यसले के गरिरहेको छ? यसको काम राम्रो छ, यसको राम्रो राम्रो काम छ, सबैले राम्रो काम गरिरहेका छन्। साथीहरू हेर्नुहोस्, तपाईँको मौरीलाई कता चाहिँ कमिलाले सताएको हुनसक्छ, तपाईँको मौरीलाई अब खपटे किराहरू लागेको हुनसक्छ। एउटा घार हुनेहरूले मैले प्रायः के देख्छु भनेपछि गाउँका दाजुभाइ दिदीबहिनीहरूले मौरी लगेर राखेपछि वर्षौँसम्म हेर्दैन, अनि त्यो मौरीहरू बिचरा तिनलाई चाहिँ स्याहार नभएको कारणले गर्दा मासिएर गएको कुरो थुप्रै घटनाहरू छ। प्राय एक घार मौरी पाल्ने मित्रहरूले 15-15 दिनमा चेक गर्नुहोस्। खोपाको पनि चेक गर्न सकिन्छ, खोपाको पनि तलतिरको सफाइ गरिदिने है, पुरानो कालो चाकाहरू छ भने त्यसलाई निकालिदिने, अनि रानी चाहिँ बुढी भएर चाहिँ मह हाल्न छोडेको छ भने रानी चेन्ज गरिदिने, त्यसको गर्ने कामहरू गर्न सकिन्छ साथीहरू है। मेरो घर पनि बन्दैछ यहाँ। अब मैले जब ऊ बनाएँ भने अब यी ठाउँहरूमा मैले महको खेती गर्नेवाला छु कि कस्तो होला। तर मलाई थाहा छ हाइटमा चाहिँ मौरी बस्दैन है, हाइटमा मौरी बस्दै बस्दैन। अब यी टेरेसहरूमा यी ठाउँहरू मैले अब ऊ बनाउनेवाला छु, यी टेरेसमा मौरी खाना राख्नेवाला छु। अनि मलाई बाध्यताले यो घर मेरो बाटोदेखि धेरै तल भएको कारणले गर्दा मैले 4 तला उठाउन बाध्य पऱ्यो। अनि एक यहाँ यो भैँताल भयो, त्यसपछि सेकेन्ड, थर्ड अनि फोर्थ माथि सम्म मैले काम चलिरहेको छ मेरो अहिले। अनि मौरीको लागि मैले यो घरमा मौरी पाल्ने काम पनि गर्नेछु। अब
हामीलाई भिडियो नबनाउने, यस्तो हनारकोलाई भिडियो बनाउने।
यहीँ हो साथीहरू मौरी खेती गर्ने। अब टक्क लाएर कर्मीहरू यहाँ फोरम्यान साहब हुनुहुन्छ, उहाँ फोरम्यान साहब है। कम्पनीमा काम चाहिँ दह्रो चलिरहेछ। यो चाहिँ फोर्थ फ्लोरमा छु म अहिले। अब मैले मौरी पाल्ने भनेको यहाँदेखि हो कि, ओ यहाँदेखि लगभग म 4 फ्लोरमा छु। त्यहाँ चाहिँ 8 घर, त्यहाँ 8 16, यहाँ 8 24 घर। त्यो हाइटमा हुँदैन होला मलाई लाग्छ। मेरो घर पुरानो घर चाहिँ यत्रो तल बस्यो कि, पहिलाको हिरो घर अहिले जिरो भइसक्यो। यो चाहिँ म ठाउँमा साथीहरू है, यो निसी खोला बगिरहेको छ लाएर। अनि यहाँ चाहिँ यो चाहिँ मेरो बेड हो, मेरो बेडरुम हो यो। यो चाहिँ एट्याचसितको रुम हुनेछ। अनि डाइनिङ हलसितको यो डाइनिङ हल अनि विथ किचन, यस्तो खालको मेरो घर बन्दैछ। अब मलाई मौरी पाल्नको लागि कुनै पनि टेन्सन हुने छैन। अब मौरी पाल्नको लागि सर्लक्क लाएर अब यो असोज कार्तिकमा मैले घार फुटाउँदिनँ, किनभने यो जाडोमा तीहरूले गर्न सक्दैन काम। पुस माघ फाउन चैततिर सर्लक्क लाएर यो ठाउँहरूमा मैले मौरी राख्ने भन्ने मेरो सोच हो साथीहरू। तर कस्तो हुन्छ है, अब पक्का अब हुन्छ कि हुन्न। अब मौरीको जात तपाईँलाई थाहै छ है, झन् धेरै बनाउँछु भन्दा झन् थोरै पो हुन्छ नि फेरि। अब यो घरले गर्दा मलाई समय दिएको थिएन, अब यो घर बनाइसकेपछि त समय पाइन्छ होला। ल हाम्रो के अरे म्यानेजर साहब, उहाँ चाहिँ ठेकेदार साहब, उहाँ चाहिँ ठेकेदार साहबको सेकेन्ड ठेकेदार साहब। आज ढल्ला, आज पिल्लर पनि हुनेछ आज पिल्लर। यहाँ चाहिँ लेबर साहब हो कि मिस्त्री साहब हो? यता चाहिँ मिस्त्री साहब। यो चाहिँ साथीहरू हाइवे रोड, उता गाडी आउँदैछ सर लाएर। यो हाइवे रोडको अगाडि मेरो घरै चाहिँ एकदम तल हुँदाखेरि मलाई चार तला तकको घर बनाउन बाध्यता पऱ्यो। अब मौरी खेती यसोमा गर्ने भन्ने मेरो सोच हो साथीहरू है। सोच कस्तो हुन्छ, मान्छेले त सोच्ने कुरा थुप्रै थुप्रै कुरा सोच्छ अरे, तर चाहिँ के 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 पो हुन्छ अरे फेरि बिचमा गएर। यो मेरो घर हो साथीहरू है। अहिलेसम्मको मेरो मौरी खेती चाहिँ यो घरमा हुँदैछ कि यो घरमा यो घर पनि एक फेरे मौरीबाट बिटपाती मौरीले सक्सेस बनाएर लगभग 3 फेरेमा आएको छ र मैले दाना खुवाउँदा खुवाउँदै त्यो त एकदमै सक्सेसफुल मौरी हो। अब यिनी टेरेसहरूमा हाल्ने विचार छ साथीहरू। अब टक्क लाएर कस्तो हुन्छ सुझाव सल्लाह दिनु होला। मौरी पाल्ने साथीहरूले पनि कतिसम्म हाइटमा चाहिँ मौरी पाल्न सकिन्छ। मलाई लाग्छ हाइटमा चाहिँ मौरीले रस हाल्दैन भन्ने कुरा त्यस्तो मलाई लागेको छ। अब पहिला मैले यहाँ पनि राखेको थिएँ मौरी, त्यतिर काम गरिरहेको छन् मौरीहरूले। ल साथीहरू, अर्को भिडियोमा भेटौँ, तब तकको लागि बाई बाई।